नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले आचार संहिता उल्लङ्घन गरेर कानुनी शासनको खिल्ली उडाएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा भएको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले निर्वाचनको मौन अवधि सुरु भइसक्दा पनि उच्च पदस्थ कर्मचारी सरुवा बढुवा गर्ने, विभिन्न आयोजनाको बारेमा दूरगामी असर गर्ने खालका निर्णय गरेर आचार संहिता उल्लङ्घन गरेको आरोप लगाउनु भएको हो। कार्यक्रममा अध्यक्ष ओलीले सरकारले आचार संहिता उल्लङ्घन गरेको थाहा पाउँदा पनि कारवाही गर्न नसकेर निर्वाचन आयोग सरकार अगाडि निरीह बनेको पनि आरोप लगाउनुभयो। सरकार र निर्वाचन आयोगको कारण निर्वाचन स्वतन्त्र र निष्पक्ष हुनेमा शङ्का रहेको बताउनुभयो।
निर्वाचन हामी कानुनको राज मान्छौँ, कानुन बमोजिम चल्न पर्छ भन्ने ठान्छौँ। निर्वाचन आचार संहिता कानुन हो, निर्वाचन आयोगका आदेशहरू कानुन हो, तर निर्वाचन आयोगलाई नटेर्ने, अटेरी गर्ने, नगर भनेका पनि गरिरहने र निर्वाचन आयोग पनि अलिक निरीह निरीह भएको, शिथिल शिथिल भएको देखिन्छ। नदेखिनु पर्ने त्यस्तो, अलिकति कडा कदम चाल्नुपर्ने, तर त्यो अलिक नसकिराखेको जस्तो अनुभव हुन्छ। सरुवा नगर भन्दा गर्दै जान्छ, बढुवा नगर्नुपर्ने परिस्थितिमा गर्दै जान्छ, कसैलाई लाइसेन्स थप्छ, कसैलाई इजाजत पत्र दिन्छ, कसैका इजाजत खोज्दै जान्छ, कोही यसले गर्ने भन्छ, कोही उसले गर्ने भन्छ। 5-10 वर्षमा नबन्ने आयोजनाहरू यो 2 महिना नटिक्ने, काम नलाग्ने सरकारले 2 महिना छैन यसको अवधि, तर यसले 20 वर्षका धाक लगाउँछ। निर्वाचन गराउने कामतिर जानुपर्ने त्यता ध्यान छैन यसको, यसले अरू अरू काम गर्छ। ठुला ठुला आयोजनाहरू, खरबौँका आयोजनाहरू, यसको रुचि यति बेलै यति साह्रो किन भयो? यति बेला चाहिँ यस्ता आयोजनामा किन यसको रुचि भयो? यतापट्टि छ रुचि। बम पड्किराखेका छन्, शान्ति सुव्यवस्था कायम गर्नुपर्ने, अशान्ति भइराखेको छ, मान्छेहरू खुट्टा छैन कसैको, कोही घाइते छन्, अस्पतालका बेडमा छन् बिरामी, बम काण्डहरू दिनै पछि भएका छन्। आज बिहान पनि बम काण्ड भयो। आज बिहानको अन्यत्रको त थाहा छैन, मेरै घरमा पड्काएको थियो। आज बिहान पनि पड्काइरहेको छ। तर त्यसलाई नियन्त्रण गर्ने, त्यहाँ सजगता अपनाउनेतिर होइन। सरकार आयोजनाहरू, प्रोजेक्टहरू कहाँ कहाँ पाइन्छ भनेर सङ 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 सुन्दैन। त्यसलाई आयोजना किन चाहियो अहिले? मतलब त्यो छक्क लागिरहेको छ। 2 महिनाको सरकारले 100 वर्षका लागि गरिने आयोजनाहरू, चुनाव आउँदैछ, चुनावपछि जनताले छान्छन्। यो त भवितव्यले बनेको सरकार हो, जनताले छानेको त अहिले त होइन त। यो भवितव्यको सरकार, यसले किन यस्ता कामहरूमा हात हाल्छ?
कार्यक्रममा अध्यक्ष ओलीले देशलाई माया गर्ने, विकासप्रेमी एक हुनुपर्ने भन्दै सबै वाम गठबन्धनमा आउन आग्रह गर्नुभयो। विभिन्न कारणले फरक फरक ठाउँमा संलग्न भएका सबै एकजुट भएर देश विकासमा आउन अपिल पनि गर्नुभयो। पहिलो चरणको निर्वाचन हुने विभिन्न 32 जिल्लामा मतदान पूर्वको तयारी पूरा भइसकेको छ।
सत्यको पक्षमा आउन, सुन्दर भविष्यको बाटोतिर लाग्न जो जहाँका भए पनि हामीले आग्रह गरौँ। कङ्ग्रेसमा सबै कार्यकर्ता त खराब होइन नि, माथि नेता पो अलिकति खराब छन् त, थोरै सङ्ख्या छ खराबहरूको, तर तलका त लोकतन्त्रै चाहन्छन्, शान्ति नै चाहन्छन्। त्यसकारण तल कार्यकर्ताहरू त्यस्तो होइन, तर संलग्नताले उनीहरूलाई अल्झाइराखेको छ। त्यो उल्झनबाट हामी उनीहरूलाई मुक्त हुन मद्दत गरौँ। अलिकति समय लाग्छ, त्यसकारण तपाईँहरू भोट दिन मात्रै ठ्याक्क जाने होइन। बलिया बलियालाई पनि मोक्ष चाहिन्छ, तपाईँहरूले सुन्नुभएको छ नि। हात्ती बलियो हुन्छ, गोहीले समाइदियो अनि कृष्ण त्यहाँ पुगेर गोहीलाई हिर्काएर हात्ती छुटाउनु परेको थियो। हात्ती बलियो त थियो, तर गोहीले त अप्ठ्यारो पार्दो रहेछ नि, सुँड समाइदियो भनेदेखि त गाह्रो पार्दो रहेछ। पानी खाउँ भन्दा सुँड समाइदियो। यहाँ हाम्रा चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू कोही पढे लेखेका छन्, मजबुत छन्, तर सुँड चाहिँ कहाँ रहेछ मात्र भइरहेछ। त्यस कारण त्यो मुक्त गरिदिनु पऱ्यो नि। त्यसकारण गजेन्द्रै भए पनि गजेन्द्र मोक्ष गरिदिनुपर्छ। गजेन्द्र मोक्षका लागि साथीहरू अलिक समयमै जानु पर्यो, साथीहरूलाई सम्झाउनु पर्यो।